नमस्कार, सगरमाथा विशेषमा यहाँलाई हार्दिक स्वागत छ। म हुँ प्रकाश गिरी। राष्ट्रिय प्रजातन्त्र पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टी नेपाल, यी दुई राजनीतिक दलहरूको बीचमा सैद्धान्तिक भिन्नता रहेको छ, ठुलो मतभेद पनि छ। एउटा पार्टी गणतन्त्र स्वीकार गरेर यहाँसम्म आइसकेको पार्टी रहेको छ, अर्को पार्टी गणतन्त्र नेपालमा संवैधानिक राजतन्त्र हुनुपर्छ भनेर वकालत गरिरहेको छ। यो दुई ठुलो सैद्धान्तिक मतभेद भएका राजनीतिक दलहरूको बीचमा पार्टी एकता गर्नको लागि भनेर वार्ता कमिटी गठन भएको मात्र छैन दर्शकवृन्द, त्यसको छलफल पनि प्रारम्भ भएको छ। यसको मध्यबिन्दु के हुन सक्छ? यी दुई राजनीतिक दलहरू यति बेला एकता गर्ने भनेर जसरी अगाडि बढिरहेका छन्, यसको मूल मकसद सोझो हिसाबको छ कि राजनीति वक्ररेखामा हिँड्छ भनेर जसरी भनिन्छ, यसको पनि अर्थ वक्ररेखाभित्र नै छ। आज हामी मूलत यस विषयमा केन्द्रित भएर कुराकानी गर्नेछौँ। हामीसँग कुराकानीको लागि राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष हुनुहुन्छ पशुपति शमशेर राणा। स्वागत छ यहाँलाई।
धन्यवाद छ तपाईँलाई, तपाईँको सम्पूर्ण दर्शकलाई मेरो र राष्ट्रिय प्रजातन्त्र पार्टीको तर्फबाट नमस्कार।
तपाईँ अध्यक्ष भएपछि त पार्टी एकीकरणको पो चर्चा चल्यो त,
पार्टी एकीकरणको चर्चा अहिले चलेको छ।
तपाईँले चलाउनु भएको?
अब यसो केही दिन अगाडि एउटा बिहामा मेरो कमल थापाजीसित भेट भएको थियो, अनि उहाँले एकचोटि भेट्न आउँछु भनेर भन्नुभयो, अनि भेट्न आउनुभयो, मलाई पनि भेट्नुभयो, सूर्यबहादुरजीलाई पनि भेट्नुभयो, अनि वार्ता टोली गठन भयो दुईतिर पक्षबाट।
त्यहीँबाट सुरु नै त्यहीँबाट भयो, उहाँले नै एप्रोच गर्नुभयो।
म त्यहीँबाट उहाँले भन्नुभयो।
आवश्यकता तपाईँहरूले पनि महसुस गर्नुभएको थियो पार्टी एकताको?
अब पार्टी एकताको थालनी गरौँ भन्ने त्यो भावना धेरैजनामा छ अहिले चाहिँ।
धेरैजनामा, त्यो धेरैजनामा भावना हुँदाखेरि त्यो सैद्धान्तिक एउटा जुन ठुलो खाडल छ नि तपाईँहरूको बिचमा, त्यो त ख्याल गरिराख्नु भयो होला नि।
हो, जरुरी ख्याल गरेको छु नि, त्यो त कसरी त्यो ख्यालै नगर्न सकिने, ख्याल गर्न नसक्ने अवस्थै छैन नि।
त्यो ख्याल गरेर पनि तपाईँहरू वार्ता कमिटी गठन गरेर अगाडि बढ्ने भन्दै हुनुहुन्छ। अहिले यो गणतन्त्र नेपालमा संवैधानिक राजतन्त्र हुनुपर्छ भनेर वकालत गर्ने पार्टीसँग कसरी मिल्न सकिन्छ भने कहाँनिर देख्नुभयो त्यो चाँदीको घेरा तपाईँले?
अब यसरी नै हुन्छ भनेर म भन्न सक्दिनँ। तपाईँले भने जस्तो समस्या छ, खाइ पनि छ होइन, तर समस्या र खाइ छ भनेर प्रयत्नै नगर्नु त भएन नि, प्रयत्न गरे,
अहिलेको लागि चाहिँ इमान्दार प्रयत्न गरेको
इमान्दार प्रयत्न
के त सोच्नु भयो होला नि, त्यो संवैधानिक राजतन्त्रमा कहीँ न कहीँ तपाईँहरू अलिकति सफ्ट कर्नर राख्दै हुनुहुन्छ त्यसो भए?
होइन। जहाँ तक हाम्रो कुरा छ, संविधान सभाको पहिलो संविधान सभाको भोट भयो कि त्यसमा गणतन्त्रको पक्षमा हामीले भोट खसाल्यौँ।
हो,
त्यही बेला जब धर्मनिरपेक्षताको ऊ आएको थियो, हामीले चाहिँ लिखित आपत्ति चाहिँ हामीले चाहिँ उसलाई सभामुखलाई दिएका थियौँ,
मान्य छैन भनेर
मान्ने छैन भनेर
गणतन्त्रमा त मत खसाल्नुभयो।
गणतन्त्रमा मत खसाल्यौँ।
उहाँहरूले चाहिँ गणतन्त्रमा पनि मत खसाल्नु भएन, चारजना हुनुहुन्थ्यो त्यति बेला, उहाँहरू विरोध गर्नुभयो, हिँड्नुभयो उहाँहरू।
हो हो, थाहा छ।
अहिले उहाँहरू चाहिँ के भन्दै हुनुहुन्छ भने त्यति बेला कहाँ पास भएको थियो र त्यो वैधानिकता पाएको छैन भनेर उहाँहरू अहिले भन्दै हुनुहुन्छ।
अब उहाँहरूको र हाम्रो पोजिसन यो मामलामा फरक छ, कुनै सन्देह छैन।
फरक छ। अब त्यो वार्ताको टेबलमा पुगिसकेपछि त बहसको यो विषय बन्छ र मूल विषय पनि बन्ला, त्यति बेला तपाईँहरूको स्ट्यान्ड के हुन्छ?
बन्छ बन्छ। त्यो वार्तामा हेरौँ न कसरी जान्छ, के हुन्छ होइन।
सुरु गर्नुभयो नि वार्ता त,
वार्ता सुरु अब आज त आरम्भ मात्रै भयो होइन, दुई टिम बसे, एकअर्कालाई कुरा गरे, भलाकुसारी भयो होला। अहिले मलाई रिपोर्टै भएको छैन के पनि।
कम्तीमा पनि तपाईँले जाउन त चिया खाएर आइदियो त भन्नु भएन होला नि आफ्नो वार्ता टोलीलाई।
अनि वार्तै गर्न पठायो भने
वार्ता गर्न पठाउँदा त म्यान्डेट दिएर पठाउनु भयो, त्यो म्यान्डेटमा चाहिँ के गर्ने संवैधानिक राजतन्त्रको सवालमा भन्ने केही त
दिएछ दिएछ होइन। संविधान हामी गणतन्त्र छोड्ने भनेको छैनौँ।
ए उहाँहरूले राजा छोड्ने भन्नुभयो त।
के हुन्छ हेरौँ न, त्यो त उहाँहरूले के भन्नुहुन्छ मलाई थाहा छैन है।
त्यसपछि अहिले तपाईँहरूको बिचमा चाहिँ कमन पोइन्ट चाहिँ धर्मनिरपेक्षता हो।
धर्मनिरपेक्षता हामीले विरोध गरेका छ, उहाँहरूले त हिन्दू अधिराज्य भनेर बोल्नु भएको छ।
यो चाहिँ दुवै पार्टीको एउटा कमन स्ट्यान्ड भयो यो चाहिँ हैन,
Very near to each other, असाध्यै नजिक।
नजिक। अर्को अप्ठ्यारो पार्ने बिन्दु के देख्नुहुन्छ?
अब त्यति अप्ठ्यारो हुने चाहिँ म त्यसमा देख्दिनँ है, तर अब हामीले सङ्घीयता स्वीकारेका छौँ, उहाँहरूले सङ्घीयतालाई मान्नु भएको छैन।
विकेन्द्रीकरण उहाँहरूले खोजिराख्नु भएको छ,
विकेन्द्रीकरणको विचार गर्नुभएको छ।
त्यहाँनिर पनि बहस हुने भयो।
त्यहाँनिर पनि के न के बहस हुने
धर्मनिरपेक्षता नजिकको विषय भयो, सङ्घीयता टाढाको विषय रह्यो, संवैधानिक राजतन्त्र टाढाको विषय रह्यो।
हो। अब सङ्घीयता त्यत्रो ठुलो कुरा होइन है, किनभने सङ्घीयता दुई राय लिएर पनि बस्न सकिन्छ। सङ्घीयतामा
जस्तो
एकछिनको लागि उहाँहरूले सङ्घीयता ठिक छैन भनेर सोच्नुभयो, त्यो फरक राय भयो। अब हामीले सङ्घीयता चाहिन्छ भनेर हामी त त्यो 9 पोइन्ट डकुमेन्टमा हामी सामेलै छौँ होइन।
हो
त्यसैले चाहिँ 7 प्रान्तको परिकल्पना त हामीले गरिसकेका छौँ।
हो, ए त्यसमा फरक फरक राय राखेर जान सकिन्छ भन्ने तपाईँको भनाइ।
त्यसमा चाहिँ मेरो विचारमा फरक राय राखेर जान सकिन्छ।
यो वार्ता प्रक्रिया चाहिँ के अब एकदम अगाडि बढ्छ?
अब कहिले भेट्ने भनेको छ मलाई रिपोर्टै भएको छैन आज वार्तापछि। छिटो छिटो गर्ने भन्ने चाहिँ कुरा चाहिँ दिपकले गरिरहेको थियो, सायद छिटै हुन्छ कि के हो।
यहाँनिर दुईटा परिस्थितिको जन्म भएको छ। एउटा फागुन 7 गते पूर्व राजाको एउटा विज्ञप्ति, राजनीतिक दलहरूको बिचमा एउटा सम्झौता भएको थियो, त्यो कार्यान्वयन गर भन्ने उहाँको एउटा विज्ञप्ति, त्यसले एउटा तरङ्ग पनि ल्यायो। तपाईँको एउटा चाहिँ एउटा कमेन्ट भनौँ, स्टेटमेन्ट के भनौँ, कमेन्ट पनि आएको थियो तपाईँको। त्यसपछि उहाँहरूको पार्टीमा एउटा फ्र्याक्सनले चाहिँ विमति प्रकट गरेर अलग भएको घोषणा गर्यो यही साता। यो दुईटाको बिचमा तपाईँहरू एकताको बारेमा जसरी अगाडि बढिराख्नु भएको छ फास्ट ट्र्याकबाट, यसको केही तारतम्य केही छ?
तारतम्य माने के, कुन किसिमको
यसको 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 कुनै सम्बन्ध केही छ, साइनो केही छ?
छैन। हाम्रो र लाउतेजीको के तारतम्य होला र? हामीलाई चाहिँ उहाँसित कमलजीसित कुरा गरिरहेको छौँ अहिले,
उहाँहरू निक्लिसकेपछि चाहिँ त्यहाँ राजतन्त्र चाहिन्छ भनेर हार्डलाइन अलिकति बोल्ने पक्ष निक्लेपछि अलिक सफ्ट सफ्ट तपाईँहरू मिल्न खोज्या हो?
त्यो थाहा छैन, हेरौँ।
थाहा छैन कि भन्न चाहनुहुन्न?
होइन, थाहै छैन,
भन्न चाहनुहुन्न।
थाहै छैन भने
राजनीतिमा त यस्तो हुन्छ नि फेरि, होइन?
होइन। के भने तपाईँको हामीले वार्ता टोली गठन गरेका छौँ, सबै विषयमा छलफल गर्न वार्ता टोलीलाई अधिकृत गरेका छौँ होइन। भनेपछि वार्ता टोलीको 2-3 राउन्ड छलफल होस् न, अनि त्यहाँबाट चाहिँ के दिशामा जान लाग्यो भनेर थाहा हुन्छ।
पार्टी अहिले तपाईँ सञ्चालन गरिराख्नु भएको छ, अध्यक्ष भएको नाताले नेतृत्व तपाईँको रहेको छ।
जरुर।
तपाईँको नेतृत्व भएको बेलामा वार्ता अगाडि बढेको हिसाबले पार्टीलाई एकजुट गराउनलाई भूमिका खेलेको भनेर नि भन्न सकिने भयो। तपाईँलाई अलिक सफ्ट कर्नरबाट हेर्ने हो भनेदेखि चाहिँ, अलिकति नेगेटिभली हेर्ने हो भनेदेखि चाहिँ पार्टी हाँक्नलाई चाहिँ पशुपति शमशेर राणालाई कठिन भएछ भन्ने पनि सकिने हो नि।
किन कठिन भएको छ? भएको छैन।
पार्टी अलिक कमजोर भएको थियो, अलिकति ठुलो हुनु पर्यो,
होइन, हामी ठुलो ठुलो पार्टी भनेर म दाबी गरेको छैन। निश्चय मेरो पनि धारणा छ कि यसलाई चाहिँ एउटा अझ मजबुत शक्ति बनाउनुपर्छ भन्ने।
त्यो चाहिँ कमल थापाजीहरूसँग मिलेर।
अब त्यो एउटा उपाय हो।
कहिले काहीँ तपाईँहरूको मेल त फेरि कङ्ग्रेस एमालेसँग पनि छ नि त, त्यसरी पनि नजिक र ठुलो हुँदै हुनुहुन्छ।
अब सरकारमा हामी छौँ, सानो हिस्सा लिएका छौँ, त्यही हो।
अहिले त सबै ठाउँमा हिस्सा छ नि तपाईँहरूको।
कहिले कहिले राजनीतिमा त्यस्तै पर्न जान्छ।
संयोग हो यो। अब त्यसो भए कमल थापासँग मिल्दाखेरि तपाईँहरूलाई चाहिँ कङ्ग्रेस एमाले पनि अलिकति डेढो आँखाले हेर्छन् होला नि त,
डेढ आँखाले हेर्नुपर्ने म देख्दिनँ, किनकि
राजासँग पो मिल्ने हो कि फेरि सम्बन्ध हिजोदेखि नजिकको सम्बन्ध,
अब हाम्रो गणतन्त्रात्मक क्रेडेन्सियल्स प्रष्ट छ होइन, त्यसमा कुनै सङ्कोच राखिएको छैन।
भोलि एग्रिमेन्ट हुँदाखेरि त त्यो गणतन्त्रमा पनि कम्प्रोमाइज गर्न सक्ने हुने भयो नि तपाईँहरूले।
अब हामी गणतन्त्रमा प्रतिबद्ध छौँ,
यो कुराले फेरि कमल थापाको मन बिजाउला नि त, होइन? यसरी त कसरी एकता हुन्छ र भन्ने उहाँहरूको मनमा आउला नि त।
हेरौँ न के हुन्छ।
फागुन 7 को सन्दर्भ अघि हामी जोड्दै थियौँ नि, त्यहाँनिर राजाको स्टेटमेन्टको जुन कमेन्ट तपाईँले अस्ति गर्नुभएको थियो करण सिंहसँग कुनै न कुनै लेभलको पहिलो चरणमा,
पहिलो चरण त्यो मलाई हो जस्तो लाग्छ। त्यो चाहिँ पछि चाहिँ के भयो भने तपाईँले सम्झाउनु भयो भने त्यहाँनिर करण सिंह आएको बेला वार्ता भयो होइन, करण सिंहले राजासित पनि वार्ता गर्यो, राजनीतिक नेताहरूसित पनि वार्ता गर्यो होइन।
पछि चाहिँ
त्यहाँ चाहिँ त्यो बेलामा चाहिँ एउटा अन्डरस्ट्यान्डिङ भयो जस्तो मलाई लाग्छ। त्यसमा चाहिँ राजतन्त्रलाई कुनै न कुनै किसिमको निरन्तरता दिने भनेर। तर त्यो गरिसकेपछि भोलिपल्ट फेरि आन्दोलन चर्क्यो होइन। आन्दोलन चर्केपछि अनि एक दिनपछि श्यामशरण बोल्यो दिल्लीबाटै। त्यसमा चाहिँ जुन कुरा करण सिंह आउँदाखेरि भएको थियो त्यसबाट चाहिँ डिपार्ट गरे जस्तो देखिन्छ।
पहिलो चरणमा चाहिँ एक ढङ्गको एग्रिमेन्ट भएको जस्तो हो, श्यामशरणको अभिव्यक्तिले चाहिँ खण्डित गरेको जस्तो।
हो,
त्यसो भएदेखि चाहिँ पूर्व राजाले दिएको त्यो अभिव्यक्तिको कुनै अर्थ छैन
उहाँलाई त अर्थ होला नि,
तपाईँहरूलाई?
मेरो भन्ने कुरा भनिने छ।
सबैले फेरि त्यसमा चाहिँ स्टेटमेन्ट दिए होइन, सबै दलका नेताहरूले, हामीसँग कुनै एग्रिमेन्ट थिएन।
दिए, भएको छैन भएको छैन भनेर दिए।
त्यो एउटा त्यो फियर त रहेछ नि होइन?
एग्रिमेन्टै भएको छैन, पछि चेन्ज भयो भनेर भने भए पनि हुन्थ्यो त्यो चाहिँ।
तर सबैले हामीसँग भएको थिएन भनेर सबैले हात उठाए होइन, सबैले हात उठाए, मतलब केही न केही भित्र मौखिक पो थियो कि है?
भएको छैन भनेर टकटकिए। यो त मौखिक हो, त्यो त लिखित होइन
ए
सायद। ए है, यो लिखित कि मौखिक हो मैले भुलेँ।
तर केही पनि थिएन भनेदेखि किन त्यत्रो स्टेटमेन्ट आयो होला त लिखित? त्यो पनि एउटा प्रश्न गम्भीर छ नि फेरि, किनभने एउटा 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 संस्थाको प्रतिनिधित्व गर्ने व्यक्ति हो नि त ज्ञानेन्द्र शाह भनेको, कुनै एउटा साधारण नागरिक मात्र त होइन।
कदापि होइन।
त उहाँले जुन ढङ्गले स्टेटमेन्ट दिनुभयो त्यो स्टेटमेन्टको अर्थ छैन भनेर यत्तिकै हल्का ढङ्गले कमेन्ट गर्दाखेरि पुग्छ?
अब मलाई लागेको कुरा मैले भरे भने है, अब अरूहरूले के के गर्छन् त्यसमा के के बढी अर्थ राखेर हिँड्दैन।
यता सत्ता पक्षको पनि प्रतिनिधित्व गर्नुभयो नि तपाईँले होइन, वार्ता पनि फेरि त्यत्तिकै अल्मलिराखेको छ नि विपक्षसँग, यो चाहिँ किन?
साह्रै अल्मलिरहेको छ यो। खै यो एउटा हाम्रो नेपालमा के प्रवृत्ति आयो भने अलिकति धम्की दिएरै जे गर्दाखेरिमा पनि अलिकति धम्क्याएरै गर्ने चाहिँ प्रवृत्ति आउन थाल्यो। अब जस्तो त्यो 30 गतेभित्र कसरी समझदारी हुन्छ भने सम्भावनै छैन। 30 गतेभित्र गरे गर, नभएदेखि चाहिँ फेरि हामी चाहिँ आन्दोलनमा जान्छु भन्ने जस्तो कुराहरू त अहिले सत्ता पक्षको तर्फबाट संविधान सभालाई स्थगन गरे अवस्था छ। संविधान सभालाई स्थगन गरेर वार्तालाई, सहमतिको प्रयत्नलाई अगाडि बढाउने मौका दिएको छ। त्यो मौका मेरो विचारमा सदुपयोग हुनुपर्छ कि त्यो। र दुईटै पक्षले अलिकति टाइम दिएर, किन वास्तवमा यो कुरा त असिलो रहेछ नि है, कुरा मिल्ने भए त त्यो पहिला संविधान सभामा पनि सजिलैसित मिल्थ्यो, यो एक वर्ष पनि के त्यसै खेर जाने थिएन। अब पहिलो संविधान सभा खेर गइसक्या, अहिले एक वर्ष पनि नसक्या, फेरि आज 1.5 महिना बितिसकेको अहिलेको अवधिमा 4-5 दिनमा कुरा मिल्छ भनेर अनुमान गर्नु त कस्तो लखटायो, यो त बुझ्नै नसकिरहेको।
भनेको 30 गतेसम्म पनि सहमति हुँदैन त्यसको मतलब।
सम्भावना बडो न्यून छ जस्तो लाग्छ मलाई। 3-4 दिनमै हुने, अलिकति टाइम चाहिन्छ।
अब फेरि उहाँहरू सडकमै जानुहुने भयो त्यसो भए।
अब जानु होला नहोला हेरौँ न। अब चाहिँ त्यो उहाँहरू अब संसदमा त भागिरहनु भएको छ। अब
यसको जटिलता चाहिँ के देख्नुभयो तपाईँले? अब नजिकबाट हेरिराख्नु भएको छ नि होइन?
यसो जटिलता बडो सजिलो छ, दुईवटा विषय मात्र बाँकी छ। एउटा विषय 5 जिल्ला, झापा, सुनसरी, मोरङ, कैलाली, कञ्चनपुर, अब यो जग जाहेर छ भन्दा भन्दा थाकिया छ,
थाकिसके, सुन्नेलाई पनि रिस उठिसक्यो होला त।
भइसकेको छ होइन। अब एउटा त्यो हो। दोस्रो कुरा मलाई लाग्छ जुन चाहिँ व्यक्त भएको छैन, त्यो चाहिँ संविधान बनेपछि सत्तामा कसको के भागभन्डा भन्ने होला जस्तो लाग्छ मलाई।
दोस्रो कुरा चाहिँ मलाई इन्ट्रेस्टिङ लाग्यो मलाई। पहिलो कुरा चाहिँ जगजाहेर भएको विषय भयो होइन। दोस्रो कुरा चाहिँ संविधान जारी भएपछि कस कसको टाउकोमा कुन कुन जिम्मेवारी आइलाग्ने भन्ने,
त्यो छ कि जस्तो लाग्छ है मलाई पनि
त्यो भनेको राष्ट्रपतिदेखि लिएर सभामुख प्रधानमन्त्रीसम्म यी सबै विषयहरू।
यी सबै विषयहरू।
अब यो विषयको बारेमा नि अहिले नै जस्तो अहिले नै छलफल गर्ने, अहिले नै यो विषयहरू टुङ्गो लगाउन खोज्नु अलिक बढ्ता उदारो सहमति जस्तो हुन्छ नि होइन, अहिले नै गर्यो भनेदेखि तपाईँ
अब यो चाहिँ यो अंश चाहिँ मेरो अनुमान हो, यो छलफलमा भयो भनेर चाहिँ मलाई औपचारिक जानकारी छैन, र मेरो अनुमान चाहिँ
अनुमान चाहिँ त्यो लाग्छ तपाईँलाई। त्यो अहिले नै सेयर गर्न मिल्ने विषय हो कि होइन, त्यो पावर सेयरिङ जुन भनेर पनि राख्नु भएको छ नि उहाँहरू।
अब तपाईँले भने जस्तो अब अलिकति ऊ त हो है, अब कुनै अन्डरस्ट्यान्डिङ भयो भने त सायद प्रिभेल पनि गर्ला।
यता 5 जिल्लामा चाहिँ यो जुन विवाद देखियो त्यसमा पनि विजय गच्छदारको एउटा प्रस्ताव आएको रहेछ कि यदि साँच्चै विवाद हुन्छ भने त्यो 5 जिल्लालाई चाहिँ केन्द्रले शासन गर्ने गरी गरौँ त, अगाडि बढौँ भनेर।
विजय गच्छेदारको होइन, त्यो चाहिँ मैले भने हो एकचोटि,
ए यो ओरिजिनल आइडिया चाहिँ तपाईँको यो?
किन ओरिजिनल आइडिया मेरो भनेर भन्दिनँ, किनभने सायद मलाई लाग्छ ओरिजिनल आइडिया एकचोटि चाहिँ राष्ट्रपतिले झिक्नु भएको
ए एक हदसम्म तपाईँको पनि हो।
हो व्यक्त गर्नेमा,
ए त्यो भनेको विवादित जिल्लालाई चाहिँ केन्द्रले नै
युनियन टेरिटरी बनाउने, युनियन टेरिटरी बनाएर अनि त्यहाँबाट त्यसको के गर्ने भनेर पछि गर्ने भन्ने। अब 5वटा जिल्लामा अहिले कस्तो ऊ छ भने, अब यो पनि फेरि जगजाहेर हो, दोहोऱ्याउने मात्रै कुरा हो। अब पश्चिममा तँलाई थाहा छ, अखण्ड सुदूरपश्चिम भनेको छ, त्यहाँको मान्छेहरूको असाध्यै कडा फिलिङ होस्। अब थारूहरूको तल्लो भाग चाहिँ छुट्टिनुपर्छ भन्ने पनि आन्दोलनै गरे हो तैँले लेखे।
हो।
त्यसैले असाध्यै असजिलो प्रश्न त्यहाँ पनि छ। यो 3 जिल्लाको प्रश्न पनि अत्यन्त असजिलो छ। अब यस्तो असजिलो प्रश्न आएपछि त्यसलाई चाहिँ अलिक त्यसलाई छिन्न खोज्यो भने त मेरो विचारमा समाधान निक्लिन्न होला।
अघि तपाईँ भन्नुहुन्थ्यो नि जटिल जति छ सजिलो पनि त्यतिकै छ भनेर नि, र दुईवटा विषय तपाईँले पहिचान गर्नुभयो, एउटा 5 जिल्लाको, एउटा पावर सेयरिङको। 5 जिल्लाको टुङ्गो चाहिँ कसरी लाग्ने त अब त्यसो भए सजिलै ढङ्गले लाउनु त।
अब सजिलै टुङ्गो, अब मैले त दुई तिनचोटि यो राख्या हो, जरुरै यो कुनै कुनै पक्षलाई एक्सेप्टेबल भएन जस्तो लाग्छ मलाई चाहिँ। यो अस्ति एक ठाउँमा चाहिँ मैले सुनेको थिएँ एमाले पनि यो मान्दैन, अनि मधेसी लिडर्सहरूलाई पनि यो चाहिँ मान्ने छैन जस्तो चाहिँ कुरा सुनेको थिएँ। भनेपछि के गर्ने त भन्दाखेरिमा एउटै उपाय के होला भने चाहिँ अब युनियन टेरिटरी भनेर सार्दाखेरिमा चाहिँ असजिलो हुन्छ भने यो 5वटा जिल्ला प्रश्न चाहिँ अहिलेलाई नछिनेर केही समयपछि छिन्ने भनेर राख्यो भने त्यो एउटा उपाय हो नि।
आयोगको बारेमा पनि चर्चा चल्न थालेको रहेछ नि अहिले। विज्ञहरू सम्मिलित एउटा आयोग गठन गर्ने, त्यसले नामको बारेमा पनि बहस गरोस्, सङ्ख्याको बारेमा पनि बहस गरोस्, सीमाको बारेमा पनि बहस गरोस् भनेर।
हुन्छ। त्यो पर्खिने भनेपछि आयोग राखेर पर्खिने कि कसरी पर्खिने कि के गरेर गर्ने भन्ने त बाँकी नै छ नि कुरा।
पर्खिने भन्दाखेरि चाहिँ माओवादी र मधेसवादीहरूलाई चाहिँ शङ्का हुँदो रहेछ होइन,
त्यो छ।
कतै तपाईँहरू ब्याक हुने त होइन भनेर।
अब मलाई लाग्छ यो प्रब्लम हुन आएको के हो भने चाहिँ नर्मली अब्भियस प्रब्लम यस्तो आएपछि सम्बन्धित ठाउँमा जनमत सङ्ग्रह गर्ने हो कि होइन, होइन त्यहाँकै जनतालाई डिसाइड गर्ने।
हो।
अब अहिले परिस्थिति के छ भने चाहिँ चुनित प्रतिनिधि जति छन् नि तिनीहरू प्राय प्राय सबै पहाड र मधेस जोड्नेमा छन्। त्यसैले त्यो जसले यसलाई मधेसमै राख्नुपर्छ भनेर सोचेको छ त्यो चाहिँ जनमत सङ्ग्रह आदिपट्टि पनि त्यति तयार छैन जस्तो लाग्छ।
यहाँनिर चाहिँ संविधान सभाको अध्यक्षको एउटा कमेन्ट पनि रेगुलर आइरहेको छ। उहाँ के भन्दै हुनुहुन्छ भन्दाखेरि दलकै नेताहरूको उद्धरणलाई उहाँले चाहिँ एउटा सन्दर्भ सामग्री बनाउँदै स्मरण गर्दै उहाँ के भनिराख्नु भएको छ भने नेताहरूले चाहँदाखेरि 2 घन्टामा सक्छौँ भन्नुभएको थियो, गर्नु भएन, नगर्नुको मतलब चाहिँ नियतमा खोट देखेँ भनेर उहाँले सार्वजनिक रूपमै बोल्न थाल्नु भएको छ। तपाईँ यस्तो देख्नुहुन्छ?
अब अस्ति मैले वे आउट देखाएको थिएँ। अब धेरै जस्तो कुरा के शासकीय स्वरूपको कुरामा पनि त्यस्तो विवादित विषयवस्तु छैन, ताकि अहिले त्यसमा चाहिँ पहिला देखाएको उदारता सायद स्टेप ब्याक गर्यो अहिले चाहिँ प्रचण्डजी। अब सदन कस्तो हुने भन्दाखेरिमा चाहिँ केही हदसम्म प्रोपोर्सनल रिप्रेजेन्टेसन हुने, केही हदसम्म चाहिँ प्रत्यक्ष निर्वाचनबाट आउने भन्नेमा पनि प्राय प्राय धेरै कुरा मिलिया छ। अब नमिलिया विषयवस्तु जुन छ त्यसमै फोकस भएर छलफल गर्नुहोस् न तपाईँहरू भनेर मैले यो सुझाव दिएको थिएँ। किन मिलिया विषय त छलफल गरिरहनु पर्ने जरुरत भएन, अगाडि बढ्नु पर्यो।
अगाडि बढ्नु पर्यो।
किन त्यसरी भइरहेको छैन म बुझिरहेको छैन कि
त्यसमा चाहिँ अघि तपाईँले शङ्का गर्नुभयो नि दोस्रो कारण पावर सेयरिङको, अब यो चाहिँ मेजर कारण हो कि त? एकछिन विवेचना गरौँ न।
होइन। त्यो दुइटामा फोकस गरे भइहाल्यो त, पावर सेयरिङमा पनि फोकस गर, 5 जिल्लामा पनि फोकस गर।
5 जिल्लामा त तपाईँकै सुझाव आइहाल्यो, त्यसलाई त ल विवाद हुन्छ भने केन्द्रले नै शासन गरोस्, सकिहाल्यो। पावर सेयरिङमा चाहिँ कसरी गर्ने त?
त्यो त मैले भन्ने कुरा आएन नि, त्यो त मैले भन्ने कुरा आएन नि। जो जसको पावर सेयरिङको छलफल भइरहेछ होइन, मैले अनुमान गरे पक्षहरूले छलफल गर्नु पर्यो।
एउटा पार्ट अब तपाईँहरू पनि हुनुभयो नि होइन, अब अहिले त एउटा सानो शक्ति हुनुहुन्थ्यो, अब एकता भइसकेपछि अझ ठुलो शक्ति हुनुहुन्छ होला,
अब एकता त भइसकेको छैन नि, भएपछि कुराहरू होला त्यसको
तर संविधान जारी हुनुभन्दा अगाडि नै तपाईँहरू मिलिसक्नुहुन्छ नि।
के हुन्छ।
अब के फोकस गर्नुपर्ने विषय पावर सेयरिङ हो?
मलाई मेरो बलियो अनुमान चाहिँ यही हो।
केही नेताहरूको चाहिँ मैले सुने भरतमोहन अधिकारीले भनेको, सायद अरूले पनि भन्नुभयो होला, मैले चाहिँ उहाँको नोटिस गरेँ, राष्ट्रिय सहमतिको सरकार निर्माण गरौँ ताकि संविधान जारी गर्दाखेरि सबैले ओनरसिप पनि फिल गरून् र नेतृत्वको बारेमा चाहिँ विवाद नगरौँ, अहिलेकै नेतृत्व जो हुनुहुन्छ सरकारको उहाँलाई नेतृत्व दिइदिउँ, बाँकी सबै यसमा सहभागी हौँ, सबैले एउटा ओनरसिप फिल गर्ने एउटा राम्रो प्लेटफर्म हुन्छ भनेर उहाँले प्रस्ताव राख्नुभएको सुने मैले। यो कतिको म्याच्योर्ड प्रस्ताव हो?
यो प्रस्तावमा चाहिँ सबभन्दा चित्त नबुझ्ने चाहिँ भरतमोहनजीकै दलको अध्यक्ष हुन्छ होला जस्तो लाग्छ मलाई।
नेतृत्व पनि फेर्नुपर्ने हुन्छ होइन त्यति बेला?
किन एग्रिमेन्टै छ नि, संविधान आएपछि नेतृत्व फेर्ने भनेर त कङ्ग्रेस एमाले बिचमा।
त्यसमा त अब सरकारै फेर्नु पर्यो
सरकार फेर्नु उनीहरूको भनाइ अनुसार, उनीहरूको एग्रिमेन्ट अनुसार
उनीहरूको भनाइ। तर दुई पार्टीको एक मात्र एग्रिमेन्टले त चलेन नि, अरू पनि पार्टीहरू छन् नि होइन?
छन् किन छैन। अनि अब एकछिनको लागि राष्ट्रिय उसको के अरे राष्ट्रिय के को सरकार, राष्ट्रिय सहमतिको सरकार,
राष्ट्रिय सहमतिको सरकार
राष्ट्रिय सहमतिकै सरकार गर्ने भए पनि केपी ओलीजीले दाबी गर्नुहुन्छ होला त्यसको नेतृत्वमा।
त्यो प्रस्ताव फ्लोरमा आउने बित्तिकै
किन दुईवटा पार्टीको भए पनि सबभन्दा ठुलो दुईवटा पार्टीको अन्डरस्ट्यान्डिङ लिखित एग्रिमेन्ट छ सरकार र संविधानबारे। त्यसैले त्यति सजिलो नहोला कि त्यो
यो सङ्घीयताको बारेमा नि चाहिँ एक थरी विश्लेषकहरूको चाहिँ टिप्पणी के छ भन्दाखेरि यो अलिकति चाहिँ थकाउने रणनीति हो, यो बहस गर्ने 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 मानिसलाई दिक्क लाग्छ अनि त्यसपछि कुनै एउटा डिसिजन गर्ने रणनीति हो यो भन्दछन्। राजनीतिक कर्मीहरूले सोचे त्यही हो।
होला जस्तो लागेन मलाई त। यो जुन ढङ्गबाट अब हेर्नुहोस्, यो यी फरकहरू कहिलेदेखि आयो होइन, एउटा संविधान सभाको अवधि नै सिद्धियो, दोस्रो संविधान सभा आयो, एक वर्षको म्याद दिएर चाहिँ संविधान निकाल्छु भनेर सबैले वार्ता गरे, त्यो एक वर्षमा पनि भएन। यो किसिमबाट त सबै दल आफ्नो हैसियत अनुसार असफल भएको छ, त्यसको उत्तरदायित्व सबै दलले लिनुपर्ने अवस्था छ।
भनेपछि त्यस्तो अवस्थामा सजिलैसित थगाउनलाई गरे नाटक त कसरी होला र? आफै थाकिसक्यो नि। त्यसैले मलाई चाहिँ त्यो थकाउनलाई गरे नाटक हो जस्तो लाग्दैन।
त्यसो भए यो साँच्चीकै नमिलेकै हो, यो गाँठो नै गाँठै पर्या हो, यो गाँठो नै।
साँच्चीकै नमिले गाँठै पर्यो।
कतिपय मानिसहरू चाहिँ के भन्छ नि, गाँठो चाहिँ यहाँ पर्या हो, फुकाइदिन सक्ने बहादुर चाहिँ हामी कहाँ छैनौँ, बाहिरतिर छ। इसारा सङ्केतको भाषामा बोल्छन्।
संविधान विषय अब को कोले अरूले के के भन्ने, गाँठो फुराउन बाहिरबाट आउनु त उचित होला जस्तो लाग्दैन।
नारायण मान्छे त प्रष्टै भनिराख्नु भएको छ, यो दक्षिणतिरबाट नफुकाइ फुक्दैन, यतैतिर कुर्या हो नेताहरूले भनेर।
भनिरहनु भयो होला, तर अब त्यो उचित बाटो हो जस्तो लाग्दैन मलाई।
कुर्या चाहिँ होला, तपाईँलाई त्यस्तो लाग्छ मनमा?
के को लागि कुरा?
कतै केही इसारा गर्छ कि सङ्केतको भाषामा केही आउँछ कि भनेर?
अब सङ्केतको भाषामा कुरा गर्ने हो भने सहमतिबाट संविधान बन्नुपर्छ, पहिलेको एग्रिमेन्ट्सहरू कदर हुनुपर्छ भन्ने कुराहरू त त्यहाँबाट आइरहेको छ नि बारम्बार। त्यो अनुसार त भएको छैन नि,
त्योभन्दा विपरीत पनि भएको छैन नि।
भएको छैन, विपरीत पनि भएको छैन। तर चाहिँ त्यो सङ्केत अब अहिले पछिल्लो समयमा स्टेट मिनिस्टरले बोलेको छ क्यारे, एक्सटर्नल एफेयर्सको स्टेट मिनिस्टरले यही कुरा बोलेको छ मैले जुन भने
त्यो सहमतिको साथ संविधान जारी गर भन्ने कुरा चाहिँ सहमति भने त दुई तिहाई पुग्नु पनि सहमति नै भयो।
हो,
त्यो सहमतिको साथ जानु भन्ने त्यो जुन स्टेटमेन्टले चाहिँ के विपक्षीलाई पनि सहमति भन्ने जनाउँछ?
विपक्षलाई पनि सहमति भने जस्तो देखिन्छ।
त्यसमा चाहिँ तपाईँले नाइनास्ती गर्नुपर्ने कारण के रह्यो?
होइन, मेरो सजेसन चाहिँ है कसरी गर्ने यो कुरा भनेर भन्दाखेरिमा फर्स्ट स्टेप के भयो भने अहिले प्रक्रिया सुरु भएको अवस्था छ। कथम कदाचित सहमति भएन भने प्रक्रियामा जाने विकल्प जहिले पनि खुला छ है। भनेपछि उचित काम अहिले चाहिँ सबै पक्षले यसलाई यथेष्ट समय सहमतिमा आउन दिई अगाडि बढ्नु ठिक हुन्छ, किनभने त्यो अर्को विकल्प जहिले पनि छ नि खुला।
ए पहिला चाहिँ सहमतिको लागि प्रयास गरौँ,
तर यथेष्ट समय लिउँ कि 30 गतेसम्म होइन,
फेरि त्यसमा अर्को एउटा डेडलाइन पनि आएको छ नि, एमाले प्रस्ताव गरेको छ 15 गते, जेठ 15 गतेसम्ममा चाहिँ सब
बरु त्यो ठिक छ। बरु त्यो
त्यो एउटा मिति चाहिँ
मलाई सोध्नुहुन्छ भने मिति तोक्नु त्यति उचित छैन, किनभने मिति तोकेर फेरि फेल भयो भने चाहिँ त्योभन्दा गएगुरो काम केही पनि हुँदैन। त्यसैले मिति तोकिरहनु चाहिँ उचित छैन। तर चाहिँ टार्गेट चाहिँ मनमा टार्गेट चाहिँ त्यो जेठ 15 गतेको राखेको हुन्छ।
120 दिन त प्रक्रियामै जाँदाखेरि पनि लाग्ने रहेछ समय।
ए हो र? होइन, त्यो प्रक्रियामा गइसकेपछि 120 दिन लागे पनि जति दिन लागे पनि त्यो त आइहाल्छ नि, त्यो त केही ठुलो कुरा भएन। सङ्ख्या छ
तर त्यो सङ्ख्या र त्यो प्रक्रियाको बारेमा चाहिँ मधेसवादी र माओवादीको विमति अहिले पनि कायमै छ होइन? र जुन प्रक्रिया तपाईँहरूले आरम्भ गर्नुभएको छ त्यसप्रति पनि उहाँहरूको विमति छँदै नै छ।
हो होइन, उहाँहरू विमुक्ति बावजुदै गरे हो, त्यो त प्रक्रिया थाल्नु नि त।
अब त्यसले त झन् उहाँहरूको मन ठुस्क्यो नि होइन? उहाँहरू त रिसाएर हिँड्नुभयो,
रिसाएर हिँड्नुभयो। अब अहिले फेरि प्रधानमन्त्रीको तर्फबाट दुईटै तिनवटा वक्तव्य आइसके,
तिनवटा आइसक्यो, भाग 1, भाग 2, भाग 3 भयो।
तिन भनेर आइसके है। अब यतापट्टि प्रक्रिया स्थगन गरेर राखिया छ
त्यो चाहिँ बिगार्ने काम चाहिँ तपाईँहरूको त्यो 9 बुँदे चाहिँ प्रस्ताव जुन छ त्यसले बिगाऱ्यो भन्ने उहाँहरूको जबरजस्त आरोप छ
विपक्षीहरूको।
हो।
होइन, मेरो विचारमा नौ बुँदेमा धेरै कम्प्रोमाइज गर्न सत्तापक्ष पनि तयार छ कि।
तर तपाईँहरूले टिपिकल आरोप चाहिँ उहाँहरूको के रह्यो भने यो संविधान सभा हामीले भनेर ल्याएको, यथास्थितिवादी तपाईँहरूलाई चाहिँ भन्दै हुनुहुन्छ उहाँहरू, यथास्थितिवादीले अपहरण गरे भनेर। तपाईँहरू त अपहरणकारी पो पर्नुभयो।
अपहरण त कसरी भयो र? होइन कि संसारमा विधि के छ भने चाहिँ सकभर संविधान बनाउँदाखेरि सहमति गर्नको कोसिस गरिन्छ, अन्त त के केही उपाय भएन भने त बहुमतमा पनि त जान्छ नि। त्यसैले यो अपहरणै भनेर त कसरी भन्ने?
तपाईँले अघि यथेष्ट समय दिएर बहस गर्नुपर्छ, सहमतिको लागि प्रयास गर्नुपर्छ भन्नुभयो नि, त्यसले कति जनाउँछ? यथेष्ट भने अबको बाँकी समय 3 वर्ष।
3 वर्ष त होइन, कदापि होइन। त्यो त को पर्खिरहन्छ र 3 वर्षसम्म त? त्यो चाहिँ त 2-3 महिना त्यस्तो,
नत्र प्रक्रियामै जाने हो।
मलाई लाग्छ 2-3 महिनामा पनि सहमति आएन भने त कहिले आउला र? होइन, 4 वर्ष भएर सहमति आएन, 1 वर्ष भएर थप 1 वर्ष लिएर सहमति भएर भएन, अब अहिले फेरि 1.5 महिना बितिसकेपछि सहमति भएन, अब पनि 2-3 महिना थपेर पनि सहमति भएन भने त कहिलेसम्म पर्खिने?
यो सबै अलमल हेर्दाखेरि चाहिँ एक थरी मानिसहरू छन् नि हामी कहाँ, होइन? यो संविधान सभाको विधिबाट संविधान यो मुलुकमा बन्दैन भन्ने त्यो धारणा राख्ने मानिसहरू पनि छन् नि, होइन? र यसप्रति कहिले चाहिँ संविधान बन्छ भनेर अहिले चाहिँ नबन्ने भयो भन्ने मानिसहरू पनि छन्।
हो।
त्यो दुवै खालको मतलाई यसले अब कतै सही साबित गर्न खोजे त होइन।
अब हेर्नुहोस्, मैले देखेँ एमाले र कङ्ग्रेसको सहकार्य कायम रहेपछि जसरी भए पनि संविधान आउन सक्छ। कथम कदाचित एमाले र काङ्ग्रेसको सहकार्य टुट्यो भने अनि संविधान खतरामा पर्छ।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद। आदरणीय दर्शकवृन्द, तपाईँलाई पनि धन्यवाद जसले हेरेर हौसला प्रदान गरिदिनु भएको छ। आज हामीले राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष पशुपति शमशेर राणासँग कुराकानी गरेका थियौँ। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। सगरमाथा विशेषबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला।